अहिले चाहिँ हामी यो कुन ठाउँ रे, बुटवल जयकुटीमा छौँ। पानी पनि परिरहेछ र मसँग एकजना दिदी हुनुहुन्छ। दिदी नमस्ते।
हजुर नमस्ते।
पानी परेको बेला नै औषधि लिन आउनुभयो। के भएको थियो तपाईँलाई?
मलाई सुगर।
सुगर भएको थियो।
हजुर, म 36।
कति वर्षको हुनुहुन्छ तपाईँ? अलिकति यता आइदिनु न। 36 वर्षको हुनुहुन्छ।
हजुर हजुर।
के हो नाम भन्न मिल्छ?
नाम भन्नु विमला मात्रै।
ए नाम भनिनँ त्यसो भए मैले। होइन, यस्तो हुन्छ, सुगरको बिरामी हेर्नुहोस् डराउनु पर्दैन, सुगर त जसलाई पनि हुन्छ नि होइन, सबैलाई हुन्छ। विमलाजी हुनुहुन्छ उहाँ चाहिँ। र पहिला कति थियो तपाईँको यो, कहिलेदेखि सुगरको औषधि खाँदै हुनुहुन्थ्यो तपाईँ?
म त पहिला सुरुदेखि थियो छनलाई, तर मलाई त 33 वर्षदेखि।
कति वर्षदेखि सुगर थियो तपाईँलाई? 33 वर्षदेखि सुगर।
हजुर, खाएको थिइनँ सुरु त मैले फागुनको 19 गतेदेखि सुरु गरेँ।
अनि औषधि खानुभएको कति वर्ष भएको थियो? होइन, तपाईँले अरू डक्टरको औषधि खाएको चाहिँ कति भएको थियो?
हजुर, 19 गतेदेखि खाएको फागुनको।
डक्टरको पनि भर्खरै खानुभएको थियो। अनि 19 वर्षदेखि चाहिँ थियो त, अनि के खानुहुन्थ्यो बिचमा?
भर्खर भर्खरै होइन, उनलाई खाएको थिइनँ मैले, थोरै थोरै थियो। मैले के अरे यो निमको पत्ता यिनीहरू पकाएर खान्थेँ।
निमको पत्ताहरू।
हजुर, मैले युट्युबमा हेर्थेँ, त्यतिखेर खाँदा खाँदै।
ए, अनि कति थियो हाम्रो औषधि खाएको चाहिँ कति? एक महिना भयो?
हजुर,
एक महिना अगाडि सुगर कति थियो तपाईँको?
395।
ओहो, धेरै।
हजुर हजुर, खाना नखाँदै,
खानापछि फास्टिङमै 395। अनि खाना खाँदा?
खाना खाँदाखेरि त्यति बेला चेक गरिनँ।
ए, अनि अलिकति जिउमा कस्तो फिल हुन्थ्यो त्यतिखेर?
त्यति बेला हात खुट्टा गल्ने, कमजोरी महसुस हुने गर्थेँ।
हजुर। अनि यो औषधि खाएदेखि कति दिनमा तपाईँलाई राहत मिल्यो?
मलाई त 14-15 दिनमै।
कति छ अहिले तपाईँको?
अहिले 112।
112।
हजुर हजुर, भएको छ।
नर्मल भइसक्यो त। अनि डक्टरको औषधि छोड्नुभयो?
अलि छोडेको छैन, अब एक टाइम दुई साँझ बिहान खान्छु, दुईवटा छोडिसकेँ।
तिनवटामा दुईवटा छोड्नुभयो, एउटा चाहिँ बाँकी छ।
हजुर हजुर।
अब यसलाई पनि बिस्तारै छोड्नुहुन्छ। अनि यो रिपोर्ट भन्दा पनि शारीरिक रूपले चाहिँ के के फाइदा मिल्यो अहिले तपाईँलाई?
फाइदा त त्यस्तो कमजोरी महसुसको अलिक कम भएको छ।
हजुर,
अनि अलि त्यस्तो हात खुट्टा गल्नेहरू तिनीहरू अलिक ठिकै भयो जस्तो महसुस भएको छ।
महसुस भएको छ। अनि के के औषधि खाँदै हुनुहुन्छ? सुगर
मैले खाएको त सुगर, पहिला सुगर, ए
खाना खानुभन्दा 45 मिनट अगाडि एक एक चम्चा सुगर खानुहुन्छ। अनि रक्त शोधन एक एक चम्चा, एक एक चम्चा उमालेर छानेर एक टाइम मात्रै खानुहुन्छ।
हजुर, सुगर खाएँ, पचास नै खान्छु। हजुर, ए बेसी हजुर, साँझ बिहान मात्रै। हजुर हजुर।
प्रेसर लो छ?
मेरो प्रेसर पनि हाई छ।
हाई छ भने दुई टाइम खाइदिनु न त।
हो।
दुई टाइम एक एक चम्चा बिहान बेलुकै दुई टाइम खाइदिनु न।
हजुर।
बेलुका भिजाएर बिहान उमाल्नुहोस्, बिहान भिजाएर बेलुका उमाल्नुहोस्, अझ छिटो फाइदा मिल्छ ल। डक्टरको औषधि पनि अलिक छिटो छिटो छोड्नु होला, बिस्तारै बिस्तारै। अनि खानेकुरामा के के बार्नुहुन्छ अलिकति बताइदिनु न।
खानु त मैले भात खाएको छैन,
भात खानु भएको छैन?
कहिलेकाहीँ 4-5 दिनमा एकचोटि खान्छु, पानी उमालेर पानी फालेर।
हजुर,
अनि गहुँ जौँ यिनी मिक्स, हजुर, त्यस्तै बनाएर खान्छु।
त्यो हामीले बनाइदिएको किडनी फुड। ए, मेवाहरू खाँदै हुनुहुन्छ?
अनि मेवाहरू खान्छु, रोटीहरू खान्छु।
के गर्नुहुन्छ यहाँ भैरहवामा?
केही गर्दैन, पहिला यतै जागिर गर्थेँ, बाहिर गर्थेँ, अहिले छोडेर त्यति छ।
ए, घर परिवारसँगै हुनुहुन्छ?
हजुर सर, हजुर,
तपाईँको छोरा हो? हो, तपाईँको नाम के हो? कतिमा पढ्नुहुन्छ?
6।
6मा। राम्ररी पढ्नु ल। हस्, आमालाई केयर गर्नुहुन्छ नि? हस् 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 दिदी, धन्यवाद। हस्, Thank you.
हस् हस्।